दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ बिहानी संवादमा। यस कार्यक्रममा हामी विभिन्न व्यक्तिहरूका साथ हामी हरेक दिन उपस्थित हुने गर्छौँ बिहानी संवाद लिएर। यस कार्यक्रममा हामी समाजमा विभिन्न योगदान पुर्याउनुभएका विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ। आज पनि त्यस्तै व्यक्तित्व हामीमा आज उपस्थित भइसक्नु भएको छ। हाम्रो निम्तो स्वीकारेर स्टुडियोसम्म आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ शारदा प्रसाद कोइराला। उहाँ पूर्व विद्यालय स्रोत व्यक्ति पनि हुनुहुन्थ्यो र अहिले चाहिँ हाल डाइनामिक माविको कानुन शिक्षकको रूपमा अध्यापन गराइराख्नु भएको छ। उहाँसँग आउनुहोस्, हामी कार्यक्रममा शिक्षाको क्षेत्रको विषयमा रहेर हामी कुराकानी गर्छौँ र यो बाँकी क्षेत्रमा कानुन विषयको प्रभाव कस्तो खालको छ भन्ने विषयमा रहेर पनि हामी कुराकानी गर्छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
कतिको व्यस्तता चलिरहेको छ अहिले चाहिँ अब विद्यालयहरूमा?
होइन, विद्यालयको व्यस्तता खासै त्यति चाहिँ छैन, किन भन्दा मैले केवल दुईटा पिरियड मात्रै क्लासमा लिने हुँदाखेरि अनि दिनभरिमा व्यस्तता छैन, खाली नै हुन्छु।
जस अहिले हाल डाइनामिक माविमा एउटा कानुन विषयको शिक्षकको रूपमा स्थापित हुनुहुन्छ। सुरुमा म हजुरलाई सोध्न चाहेँ, कानुन विषय कस्तो खालको विषय हो र यो बाँकी क्षेत्रमा चाहिँ कानुन विषयको प्रभावकारिता कस्तो खालको छ र पहिला फेरि अब कानुन विषय अलि पछि गएर क्याम्पस लेभलमा गएर पढाइ हुने गर्थ्यो भनेपछि अहिले चाहिँ कानुन विषय हामी प्लस टूमै पढ्न पाइराखेका छौँ। यो विषयलाई अलिकति खुलाइदिनुहोस् न।
अब पहिलो कुरा त के बुझौँ भने पहाडको तुलनामा तराईमा अपराधहरू बढी हुने गर्छ। जहाँ अपराध बढी हुन्छ त्यहाँ कानुन पनि बढी सक्रिय हुन्छ, यो स्वाभाविकै हो। अब त्यसरी हेर्दाखेरि कानुन विषयमा अध्ययन गर्ने व्यक्तिहरूको हकमा अब विभिन्न सङ्घ संस्थाहरूमा पनि कानुनी सल्लाहकारको आवश्यकता पर्ने हुन्छ। यस्तै गरी अब न्यायाधीशहरू, सरकारी वकिलहरू जस्ता यस्ता पदहरू पनि कानुन विषयबाट अध्ययन गरेर गएका म्यान पावरले पाउँछन्। अब यस्तै गरी सामान्यतया सामान्य लेखपढ गर्ने कानुनी कुराहरू जस्तै एउटा भनाइ के छ भने कानुनको अज्ञानता क्षम्य हुँदैन भन्ने एउटा कानुनी मान्यता छ। अब त्यो मान्यता अनुसार मैले कानुन जानिनँ त्यसैले यो अपराध गरेँ भनेर कसैले उन्मुक्ति पाउने अवस्था चाहिँ रहँदैन।
रहँदैन।
अनि अर्को कुरा के भन्दाखेरि समाजमा कतिपय कानुन नजानेका व्यक्तिहरू पनि छन्, उनीहरूलाई कानुनको महत्त्व दर्शाउनु पनि आवश्यकता हुन्छ। त्यसैले कानुन व्यवसायलाई के भन्छ समाजको इन्जिनियर भनेर पनि भन्ने गरेको पाइन्छ। अब यस्तै गरी अर्कोतिर हेऱ्यो भनेदेखि आफ्नो प्राइभेट वकालत गरेर आफ्नै चाहिँ कुनै अरूसँग अरू कसैको अन्डरमा सर्भिसमा नगरिकन आफ्नै व्यक्तिगत चाहिँ नि फर्म खोलेर पनि यसले आफ्नो जीविका निर्वाह गर्न सकिने हुन्छ। त्यस्तै मालपोत कार्यालयहरू, सरकारी कार्यालयहरूमा लेखापढी गर्ने क्रममा सम्पूर्ण सर्वसाधारणले त सबै कुरा जानेका हुँदैनन्, त त्यसैले उनीहरूलाई सहयोग गर्नको निमित्त पनि यसले सहयोग पुर्याउँछ।
जानेको हुँदैन।
अब जीविकोपार्जन गर्न, व्यवसाय गर्न अथवा चाहिँ नि नोकरी गर्न विभिन्न अवस्थाहरूमा चाहिँ नि पाइने हुनाले यो विषय अलि उपयुक्त छ। दोस्रो कुरा के छ भन्दाखेरि बाँके जिल्लाको हकमा यो पनि तराईमै भएको जिल्ला हो। तराईमा भएको जिल्ला भएको कारणले गर्दा यहाँ अपराधहरू पनि बढी हुने गर्छ। हामीले पहाडको तुलनामा हिमाली भेगको तुलनामा पहाडमा कम चाहिँ नि बढी अपराध हुन्छ, पहाडको तुलनामा तराईमा बढी अपराध हुन्छ। अब यसको प्रमुख कारण भनेको हामीले हेर्न सक्छौँ खुला सिमाना छ, यस कारणले गर्दा यताका अपराधी उता जाने, उताका अपराधीहरू यता आएर अपराध गर्ने जस्ता घटनाहरू घटिरहन्छन्।
यता आउने।
अब यस्तै गरी हामीले घरायसी कागजातहरू, अंशभण्डाहरूदेखि लिएर बिहाबारीहरू, छोडपत्र जस्ता यी कानुनी रीतहरू पुर्याउनु पर्ने आवश्यकता हुन्छ। त्यो अवस्थालाई पनि ध्यान दिएर हेऱ्यौँ भनेदेखि कानुनको महत्त्व छ भन्ने कुरा बुझिन्छ।
जसले गर्दाखेरि कानुन विषय चाहिँ अति आवश्यक छ भन्ने कुराहरू दर्शाउँछ।
एकदमै आवश्यक विषय हो।
अब बाँके जिल्ला भनेको यस्तो खालको जिल्ला हो, अब जहाँ खुला सिमानाका छ, भारत नजिकै छ, रुपैडिया नजिकै छ भन्ने बित्तिकै अब यहाँ धेरै आपराधिक घटनाहरू हुन सक्छन् भन्ने कुरालाई पनि देखाउँछ। र यो कुरामा चाहिँ अब सबैले भनौँ कानुन विषय अलिकति अध्ययन गर्न चाहिँ जरुरी छ।
एकदमै जरुरी छ। किन भन्दा पहिले मैले भने नि, कानुनको अज्ञानता क्षम्य हुँदैन भन्ने बित्तिकै मलाई यो कानुन यस्तो कानुन थियो थाहा थिएन, त्यसैले मैले यो अपराध गरेँ भनेर कसैले मुक्ति पाउने अवस्था हुँदैन, भन्नै पाउँदैन।
त्यो भन्नै पाउँदैन।
त्यस कारणले गर्दाखेरि पनि यसको महत्त्व त स्वतः आफैमा पनि त्यो भनाइले नै पनि पुष्टि गरे हुन्छ।
पहिला अब पहिलाको तुलनामा हेर्दाखेरि अब तपाईँले त अब 2033 सालदेखि यो शिक्षा क्षेत्रमा आबद्ध हुनुभएको छ भनेपछि अहिले 81 सालसम्म आइरहँदाखेरि 48 वर्ष पुगिसक्यो तपाईँले यो शिक्षा क्षेत्रमा अध्यापन गराउन थालेको। यो कुरालाई चाहिँ अब 48 वर्षदेखि यहाँसम्म आइपुग्दाखेरि 48 वर्षसम्म भनौँ न 33 सालदेखि 81 सालसम्म आइपुग्दाखेरि यो कानुन विषयको क्षेत्रमा चाहिँ अब कस्तो खालको भिन्नताहरू पाउनुभयो तपाईँले? पहिला अब कानुन क्षेत्रमा त्यति धेरै चासो नराखेको जस्तो पाइन्थ्यो, अहिले चाहिँ भनौँ न अब बच्चैदेखि कानुन विषय पढ्छु है भन्ने त्यो सोच राखिरहेको हुन्छ। तपाईँले फरक चाहिँ के पाइराख्नु भएको छ अहिलेको समयमा?
होइन, यस्तो हो, अब हामीले हेऱ्यौँ भने पहिले पहिला अपराधहरू कम हुने गर्थे, सामाजिक मूल्य र मान्यताहरू सबैले सहर्ष स्वीकार गर्थे। अब बोर्डर नजिक भएको हुनाले यहाँ स्मग्लिङका कुराहरू, दुई नम्बरी धन्दाहरू अनि चाहिँ नि भनौँ न लागु पदार्थहरूको ओसार पसार गर्ने ट्रान्जिटको रूपमै पनि यो जिल्ला रहेको पाइन्छ कि। अब यस्तै बर्दिया पनि छन् त, अब बर्दियाको तुलनामा बाँकेमा अझ बढी होला जस्तो चाहिँ लाग्छ।
बढी अह अह
अब यो समाजको विकास सँगसँगै अब हिजोको दिनमा हेऱ्यौँ भने हामीले हाम्रो हिन्दू धर्मशास्त्रका वेदहरू पुराणहरूको माध्यमबाट कानुनको परिपूर्ति भइरहेको थियो। तर समय परिवर्तनशील सधैँ अब सामाजिक गतिविधिहरूमा पनि बढोत्तरी हुँदै जाने अनि अपराधहरू पनि बढ्दै जाने जस्ता यस्ता कुराहरू भएपछि समय समयमा कानुनहरूमा सुधार गर्दै जानुपर्ने अथवा अर्को शब्दमा केही हदसम्म धार्मिक ग्रन्थहरूले कानुनको रूप लिएको छ भने कतिपय पुराना मूल्य र मान्यताहरू जो धार्मिक ग्रन्थहरूमा थिए तिनीहरूलाई हटाएर अब नयाँ समकालीन समाजको आवश्यकता परिपूर्ति गर्ने गरी कानुनहरू परिवर्तन हुँदै गएको पाइन्छ।
जस त्यो समयदेखि यहाँसम्म आइपुग्दाखेरि कानुनमा पनि परिवर्तन भएको र समाज परिवर्तन भएकोले गर्दाखेरि अहिले चाहिँ कानुनको आवश्यकता एकदमै बढी देखिन्छ। अब यो 48 वर्षसम्म अध्यापन गराउने सायद तपाईँ सायद बाँकीमा नै पहिलो जस्तो लाग्यो मलाई, सायद अरू पनि हुनुहुन्छ होला धेरै समयदेखि अध्यापन क्षेत्रमा लागिराख्नु भएको। तपाईँको अब विचारमा के लाग्छ, अब यत्रो 48 वर्षसम्म अध्यापन गर्दाखेरि धेरै कुरामा परिवर्तन आयो होला, शिक्षा शैक्षिक गुणस्तरको विषयमा परिवर्तन आयो होला, शिक्षा दिने तरिकाको विषयमा परिवर्तन आयो होला। तपाईँलाई के लाग्छ अहिलेको हामी एकदमै भनौँ न शैक्षिक गुणस्तर सुधार भइसकेको र शिक्षा दिने शिक्षा प्रदान गर्ने तरिकामा एकदमै हामी भनौँ न पर्फेक्ट भइसकेको अवस्थामा आइपुगिसकेका छौँ कि के लाग्छ तपाईँलाई?
अब यसलाई अलि बडो विश्लेषण गरेर हेर्नुपर्ने हुन्छ। जस्तै पहिलो कुरा हाम्रो समाजको संरचना कस्तो छ, एउटा त्यसले भर पार्ने हो। अब हामी कहाँ आउने विद्यार्थीहरू विभिन्न परिवेशबाट आएका छन्। अब हाम्रो देशकै कन्डिसनलाई हेऱ्यौँ भने प्रशस्त मात्रामा विस्थापित परिवारहरू छन्। ती परिवारबाट आएका बच्चाहरूको मनस्थितिहरू, मानसिकता बुझेर अध्ययन अध्यापन गर्यो भने अनि सहज रूपमा अगाडि बढ्न सक्छ। तर अब हामीले हेऱ्यौँ भने मलाई लागेको कुरा सबभन्दा प्रमुख विद्यालयमा जुन व्यवस्थापन समिति छ, यो व्यवस्थापन समितिलाई शिक्षक नियुक्तिको अधिकार दिनु हुँदैन भन्ने मान्यता मेरो हो। त्यसको इम्प्याक्ट के भयो भन्दाखेरि व्यवस्थापन समितिले आफ्ना मान्छेहरू राख्ने, हाम्रा मान्छे राम्रा मान्छे भन्नुभन्दा हाम्रा मान्छे राख्ने एउटा संस्कार बसेको छ। अब यो संस्कारले गर्दा योग्य जनशक्तिहरू बाहिरिने अनि कमसल खालका जनशक्तिहरू भित्रिने।
भित्रिने।
यो कन्डिसनमा आउँदाखेरि हामीले शिक्षाको गुणस्तर गुणस्तर भनेर नारा लगाइरहेछौँ, तर त्यस्ता शिक्षकहरूलाई हामीले भर्ना गरिरहेछौँ। अनि त्यो कन्डिसनमा कसरी शिक्षाको गुणस्तर वृद्धि हुन्छ? यो एउटा अनावश्यक परिकल्पना हो कि व्यवस्थापन समितिले जुन हस्तक्षेप गरेको छ त्यसले गर्दाखेरि त्यति राम्रो चाहिँ कन्डिसन छैन। तर पनि एउटा कुरा के भन्नुपर्छ भने अब अहिले आएर समय समयमा आयोगहरू निस्किएको हुनाले त्यस्ता अस्थायी शिक्षकहरू चाहिँ नि छैनन् र हाम्रा भन्ने कुराहरू पनि अब कम हुँदै गएको छ। तर यति हुँदाहुँदै पनि शिक्षाको गुणस्तरमा हामीले प्राप्ताङ्कहरू प्रशस्त मात्रामा बढेको पायौँ। जस्तै कि ग्रेडिङ गर्दा A plus, A, B, B plus जस्ता ग्रेडिङहरू छन्, त्यो राम्रा विद्यार्थी हुन्। तर उनीहरूको ज्ञानको स्तर हेऱ्यो भने केही व्यक्तिहरू छोडेर साह्रै कमजोर छन्।
नाजुक अवस्था देखिन्छ।
जस्तै म एउटा उदाहरण तपाईँलाई दिन्छु। एकजना शिक्षकले एसएलसीको परीक्षा निरीक्षण गर्न आउनुभयो। अब उहाँ डिग्री पास गरेको व्यक्ति हो। उहाँले के गर्नुभयो भन्दा आफ्नो डिजाइनेसनमा त्यो निरीक्षण पुस्तिकामा परिचय दिँदा प्राध्यापक भनेर दिनुभयो। अब डिग्री गरेको व्यक्तिलाई प्राध्यापक भनेको के हो भन्नेसम्म पनि थाहा रहेनछ भन्नु पर्यो। स्कुलमा पढाउने, प्लस टूमा पढाउने टिचरहरूलाई टिचरै भनिन्छ, प्राध्यापक भनिँदैन। प्राध्यापक भनेको विशिष्ट श्रेणी हो। कलेज स्तरमा पहिला सहायक प्राध्यापक, अनि उपप्राध्यापक, अनि सहप्राध्यापक र त्यसपछि बल्ल प्राध्यापक, त्यो भनेको विशिष्ट श्रेणी। भर्खर 2 वर्ष भएको छैन पढाउन लागेको, उहाँ प्राध्यापक भइहाल्नुभयो डिग्री गरेको मान्छेले। भने उहाँमा चेतनाको स्तर अथवा विषयवस्तुको गहनता के रहेछ भन्ने एउटा चाहिँ समस्या हुन्छ। अब यस्तै मैले एक दुई ठाउँमा इन्टरभ्यू दिँदा पानी पाउँ,
ठिक छ, ठिक छ, आउँदैछ पानी। हजुर, बोल्दै गर्नुहोस्।
अनि मैले इन्टरभ्यू लिँदा एकजनालाई सोधेँ, एउटा गाउँ विकास समितिमा कतिवटा वडा हुन्छन् भनेर सोधेँ। उहाँले 9वटा वडा भन्नुभयो। ठिक छ, उत्तर सही आयो। अनि मैले उहाँलाई एउटा क्रस क्वेसन गरेँ, त्यसो भए भन्नुहोस् तपाईँ कुन गाउँ विकास समितिमा बस्नुहुन्छ भनेर सोधेँ। अनि उहाँले गाउँ विकास समितिको नाम भन्नुभयो। र अब भन्नुहोस् त त्यसो भए तपाईँको गाउँ विकास समितिमा कतिवटा वडा छन् भनेर सोधेँ। उहाँको जवाफ चाहिँ नि आएन। अब हेर्नुहोस्, अब कस्तो अवस्थाको चाहिँ नि वातावरण रहेछ त। पढेर मात्रै शिक्षित भइँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।
बुझ्नु पर्यो।
समसामयिक ज्ञानका कुराहरू पनि आउँछन्। यस्तै मैले एकपटक एकजना म्याथबाट बिएड गर्नुभएको र डिग्री चाहिँ अरू कुनै विषयबाट गर्नुभएको, उहाँको इन्टरभ्यूमा परेको थिएँ। अनि लिखित परीक्षामा पनि मैले त्यही प्रश्न सोधेँ, अनि मौखिक परीक्षामा इन्टरभ्यूमा पनि त्यही प्रश्न सोधेँ। अब उहाँले चाहिँ नि त्यो प्रश्न थियो 0.1 गुणे 0.1 को गुणनफल कति हुन्छ भनेर थियो है। अब त्यो उहाँले लिखित परीक्षामा त्यो गल्ती गर्नुभयो हुनाले मैले फेरि मौखिकमा पनि त्यही प्रश्न सोधेँ कि, तर उहाँले फेरि पनि गलत उत्तर दिनुभयो होइन। डिग्री गरिसकेको मान्छे, म्याथबाट चाहिँ नि ब्याचलर गरेको मान्छे, उहाँहरूलाई त्यतिसम्म चाहिँ नि कुरा थाहा छैन। हुन त एउटा भनाइ के छ भने नि, सुई लाउने डाक्टरहरूले जान्दैन, नर्सहरूले बरु जाने हुन्छन् भने जस्तो कुरा पनि आउँछ है। त्यो भन्दाखेरि त यो हामीले हेऱ्यौँ भने शिक्षाको गुणस्तर प्राप्ताङ्कले मात्रै गुणस्तर हुने रहेनछ,
गुणस्तरको मापन चाहिँ परीक्षाले मात्रै नदिँदो रहेछ।
अहिले त्यही त परीक्षाले मात्रै हुँदो रहेनछ भन्ने कुरा चाहिँ नि यो अवस्थाले देखाउँछ। अब मैले बाँके जिल्लामा त 38 सालबाट मैले पढाउन सुरु गरेँ हो। योभन्दा पहिला मैले पाल्पा जिल्लामा पढाउँथेँ। यहाँ आइसकेपछि विभिन्न कालखण्डमा एसएलसीका परीक्षाहरूमा सहभागी हुने मौका पाइयो। अब त्यो परीक्षामा कस्तोसम्म देखियो भने अञ्चलाधीश, जर्नेल, कर्नेल, सिडिओ यस्ता भिआइपीका छोराछोरीहरूलाई स्पेसल कोठामा राख्ने अनि उहाँहरूलाई चाहिँ नि सब्जेक्ट टिचरले गाइड गरिदिने। अब हामीले त्यही ठुलो ठुलो हेरिरहेछौँ, बडो दुःख लाग्ने। अनि के गर्थ्यौँ भन्दाखेरि विद्यार्थीहरूलाई कापी दियो, प्रश्नपत्र दियो, आरामले बस्यो यसरी। अनि कापी चाहियो सर भन्यो, जा झिकेर लैजा। अनि जे जे गर्छन् गर्छन्,
मतलब भएन।
तर रिजल्ट चाहिँ राम्रो आउनु थियो। यस्तो एकचोटि कीर्ति पाण्डे भन्ने एउटा आतङ्कै फैलाउने थियो, ऊ आयो भने सोरेर सबैलाई गर्ने, जबकि चिट चोर्ने भन्ने कुरा पनि एउटा कला हो। नजानेका केही सामान्य कुराहरू नोटको रूपमा लिने कुरा एउटा हो, तर किताबै राखेर चाहिँ नि लेख्ने अर्को कुरा हो। हुन त अहिले विश्वमा एउटा के पनि परिवेश आएको छ भने परीक्षामा, लिखित परीक्षामा तपाईँले जति किताब एक डोको बोकेर गए पनि हुन्छ, तर नपढेको विद्यार्थीले त्यो एक डोको किताब बोकेर गएर कुन पाठ कहाँ छ, कुन यसको उत्तर के हो, त्यो विश्लेषण गर्न खोज्दा खोज्दा त उसको आधा समयभन्दा बढी गइहाल्छ अनि पास हुने कुरो पनि भएन। त्यो कन्डिसन पनि आउँथ्यो। अब यस्तै अर्कोतिर मैले के पनि देखेँ भन्दाखेरि बडो दुःखको कुरो, केही विषयका शिक्षकहरूले आर्थिक लाभको हिसाबले जुन विद्यार्थीले BCD पानाहरू थप्छन् नि, थपेका पाना, एसईकै कुरा गर्दैछु, थपेका पाना च्यातेर फालिदिने अनि एउटा मूल कपी अथवा अर्को एउटा चाहिँ नि कपीभरि चेक गर्ने, अरू दुई तिनवटा फालिदिने। यसरी त धेरै कापी जाँचिने हो, यो धेरै पैसा हुने भयो। यस्तो अवस्थाको पनि कन्डिसनहरू चाहिँ मैले देखेँ। बडो दुःख लाग्ने कुरा हो। नैतिकता र जिम्मेवारी वहन नगरेपछि जे गरे पनि हुन्छ। अब अहिले भर्खरै कोहलपुरकै नगरपालिकामा भएको एक्जामको विषयको इस्यु चाहिँ नि यति ठुलो आएको छ, तपाईँहरूले पनि जानकारी पाइसक्नु भएको छ होइन। अब यहाँ चाहिँ नि परीक्षामा सेटिङ मिलाउने, यो गर्ने त्यो गर्ने, कापी जाँच्ने बेलामा सेटिङ मिलाउने, आफ्नै विद्यालयको कापी चाहिँ नि आफैले जाँच्ने, अब यस्तो किसिमको चाहिँ घटना परिवेशहरू देखिएको छ। अब यसले के बताउँछ भन्दा गुणस्तर शिक्षा कहाँ गयो त? सकियो। अब अहिले भनौँ न हाम्रो परम्परागत रूपमा हामीले सुन्दाखेरि के भन्थ्यौँ भने एउटा विद्यार्थीका पाँचवटा लक्षणका कुराहरू आउँथ्यो। काकचेष्टा बको ध्यानम स्वान निद्रा तथैव च अल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षणम भनेर यो कुरा आउँथ्यो। जस्तै के भन्दाखेरि कागको जस्तो ध्यान दिनु पर्यो, चेष्टा गर्नु पर्यो, बकुल्लाले जस्तो ध्यान गर्नु पर्यो, अनि कुकुरको जस्तो निद्रा हुनु पर्यो, त्यसपछि गएर चाहिँ नि थोरै खाने हुनु पर्यो र घर त्याग गरेर जानु पर्यो। यी पाँचवटा लक्षण चाहिँ नि विद्यार्थीका हुन् भन्ने एउटा संस्कार हाम्रो पूर्वीय दर्शनमा थियो। तर अहिले ठ्याक्क त्यसको उल्टो के आएको छ भन्दाखेरि फेसबुक ध्यानमा कागज चेष्टाको ठाउँमा चाहिँ नि चोरी चेष्टा, चोरेर पास हुने, सिनेमा फेसबुक ध्यानम, अनि कुम्भ निद्रा कुम्भकर्ण जस्तो सुत्ने होइन, सर्वहारी जे पनि खाने, कामावृत्ति यौनमा लम्पट हुने जस्ता यी अहिलेका चाहिँ विद्यार्थीका यी पाँचवटा लक्षण हुन् भन्ने किसिमको अवस्था चाहिँ देखिरहेको छु कि मैले त। विद्यार्थीहरूमा नैतिक शिक्षा यिनी यिनी कुराहरू हराउँदै गए। हुन त अहिले राखिया छ प्लस टूमा, अन्यत्र पनि केही सामाजिकमा एउटा दुईवटा। अब हिजोको दिनमा नैतिक शिक्षा भनेर एउटा विषय नै पढाइ हुन्थ्यो, अहिले यति चाहिँ टपिक एउटा टपिक राखेर मानिसहरूमा नैतिकता खोज्ने कुरो पनि गाह्रो भयो। यो कन्डिसन चाहिँ छ। अब यस्तै हामीले क्याम्पसतिर पनि हेऱ्यौँ भने अथवा कोहलपुरका निजी विद्यालयहरूको कन्डिसनलाई हेऱ्यौँ भने हामी के देख्छौँ भन्दाखेरि ए पास हुन मन छ भने हाम्रो स्कुलमा भर्ना नआइज नत्र फेल हुन्छस्। केही क्याम्पसले पनि आफ्नो आफ्ना सेन्टर हुने जुन चाहिँ छन्, आफ्नो सेन्टर हुने ठाउँमा चाहिँ उनीहरूले यस्तो किसिमले विद्यार्थी बटुलिने, अस्वस्थ प्रतिस्पर्धा होइन, परीक्षामा विद्यार्थीलाई चिट चोराएर पास गराइन्छ, नाम राखिन्छ, यस्तो किसिमको धारणाहरू अथवा परीक्षामा पनि सेटिङ मिलाउने, जस्ता यी कुराहरूले गर्दा शिक्षाको गुणस्तर अगाडि बढ्ला भन्ने लाग्दैन। अब मलाई आज एउटा कुरा के लाग्यो भने जनयुद्धभन्दा अगाडि अलिकति विद्यार्थीमा अनुशासन थियो, तर जनयुद्धको पालामा के भइदियो भन्दाखेरि अराजकता बढी आयो।
अब यो
अराजकता चाहिँ कहाँ गयो? विद्यालयमा पनि घुस्यो। एउटा त सञ्चालक समिति आफैले राम्रा मान्छेभन्दा राम्रा मान्छे राखेर बिगारिसकेका थिए। त्यसपछि चाहिँ नि द्वन्द्वकालमा सुरुका चरणहरूमा अब अराजकता बढ्दै गएपछि विद्यार्थीमा पनि त्यो चाहिँ समाज अराजकता छ भने विद्यालयमा मात्रै अराजकता खोजेर भेटिन्छ र त्यो भेटिने कुरो आउँदैन। यो बडो दुःखका कुराहरू चाहिँ यस्ता अवस्थाहरू छन्।
यो कुराले चाहिँ शिक्षा नीतिमा एकदमै प्रभाव पारिरहेको छ। अब यो भनौँ न सरकारको एउटा ध्यान आकर्षण नभएको हो कि राज्यले निरीक्षण गर्न नसकेको हो कि हाम्रो।
होइन, निरीक्षण गर्न नसकेको होइन। अब निरीक्षण गर्नको निमित्त भनेर सुरुमै जब नयाँ शिक्षा लागू भयो, प्राविनी निमावि मावि नै गरेर तीन तहका निरीक्षकहरू राख्थ्यो। पछि आएर स्रोत व्यक्ति समेत पनि थप्यो। अब त्यति हुँदाहुँदै पनि अब एक दिन निरीक्षण गर्न जाला, त्यो दिन चाहिँ नि त राम्रोसित व्यवस्थित गर्ला, भोलिपल्ट फेरि उयो। कतिपय स्कुलहरू मैले आफैले पनि हेरेको, 1 बजे 2 बजेपछि पढाइ नै नहुने, बन्द हुने, त्यस्ता कन्डिसनहरू पनि चाहिँ नभएका होइनन्, प्रशस्त मात्रामा भएका उदाहरणहरू छन्। अब यसलाई कसरी हेर्ने भन्ने कुरालाई आउँदाखेरि टिचरहरूमा जसरी विद्यार्थी र टिचरमा मैले करिब करिब एउटै के के क्याटेगोरी पाएँ भने 10% विद्यार्थी पढ्ने मानसिकताका हुन्छन्, अरू बाँकी चाहिँ नि बाबुआमालाई पढिदिने, साथीको लयलयमा पढ्ने, अनि चाहिँ नि केटा र केटीहरू डेटिङमा जान भेट हुन्छ भनेर स्कुल आउने जस्ता यस्ता कुराहरू पनि चाहिँ नभएका होइनन्, त्यो कुरो छ। ठिक त्यही कुरा फेरि यहाँ टिचरहरूमा पनि के छ भन्दा म टिचर हुँ, मेरो कर्तव्य यो हो भनेर डिभोटेड भएर पढाउने शिक्षकहरू त मैले 10% भन्दा बढी सामुदायिक विद्यालयमा देख्दिनँ। निजी विद्यालयमा त प्रशासनले पेलेर लैजान्छ, त्यसले गर्दाखेरि त्यो ठाउँ कम हुने भयो। तर चाहिँ नि सामुदायिक विद्यालयमा यो अवस्था अहिले पनि छ। तपाईँले सायद अस्ति एउटा उसमा हेर्नुभयो होला कि हेर्नु भएन, एकजना सहायक प्राध्यापक स्कुलको कोफामा सोफामा मजाले सुतेको देखाइरहेको थियो कि होइन। अब त्यस्तो कन्डिसन छ भने के आशा गर्ने हामीले उहाँहरूबाट, त्यस्ता टिचरहरूबाट? अब व्यवस्थापन समितिले हाम्रो मान्छे भनेर राखेको छ, हेडमास्टरले कारवाही गर्न खोज्यो भने उनीहरूले चाहिँ हस्तक्षेप गरिदिन्छन्, अनि योग्यता क्षमतावालाहरू बाहिरिया छन्, अब अरू चाहिँ भित्रिया छन्। अब यस्तै अब अर्को कुरा चाहिँ यसरी हेर्दा एउटा पोलिसी मेकरहरूमा पनि मैले के देखेँ भने एकजना अलि माथिल्लै ऱ्याङ्कको सरले के भन्नुभयो भनेदेखि, ए पढाइको स्तरलाई के उ गरिरहने, हामीलाई 1000मा एउटा राम्रो विद्यार्थी भए पुग्छ। अब लाखौँ विद्यार्थी मध्येमा हजारमा एकजनाका दरले लाखमा त 10जना भए, के 100जना भए। अब त्यसलाई हाँक्न म्यान पावर भनेको सक्षम म्यान पावर भनेको 1% एज ए होल हेऱ्यो भने 1% पनि धेरै हुन्छन् भने शिक्षाको गुणस्तरलाई गोली मारिदियो। एउटा दुइटा त राम्रा त जहाँ पनि हुन्छन्, तिनै चाहिँ भोलि गएर प्रशासक पनि हुन्, तिनै चाहिँ नि देश हाँक्ने हुन् भने अब यस्तो किसिमको धारणा चाहिँ छ। तपाईँले सायद हेर्नु भएको छ कि छैन, हेर्नुभयो होला, एउटा भनाइ देखिन्छ नि। अब राम्रो पढेका डाक्टरहरू इन्जिनियरहरू भन्छन्, अनि त्योभन्दा अलिक कमसल खालका म्यान पावरहरू चाहिँ नि कमर्स पढेर म्यानेजमेन्ट गर्छन्, तिनै डाक्टर र इन्जिनियरहरूलाई परिचालन गर्छन्। अब त्यसपछि गएर चाहिँ नि कामै नलाग्ने मान्छेहरू के हुन्छन् त नेता हुन्छन्, योग्यता सोग्यता केही चाहिएन के अरे, अनि तिनीहरू नेता बन्छन्। अनि गएर लास्टमा के हुन्छ भन्दाखेरि ती नेता बनेपछि केही नजानेका ती धर्मवीरहरूसँग गएर आशीर्वाद लिन तिनीहरू जान्छन्। भन्दाखेरि देश चाहिँ कसले चलाएर रहेछ भन्दा ती धर्मवीरहरूले चलाएर रहेछन्। नेता सन्यासी कहाँ जाने, कमसल म्यान पावर नेता बन्ने, मध्यम म्यान पावर म्यानेजमेन्टमा जाने, राम्रो म्यान पावर साइन्स पढ्ने अथवा जाने। अब ती राम्रा म्यान पावरहरू चाहिँ नि लाई परिचालन गर्ने बेलामा लास्टमा आउँदा ती केही योग्यता नचाहिएका नेताहरूले परिचालन गर्ने। अब देश कस्तो हुने
यो सबै कुराहरू हेर्दाखेरि भनौँ न, अब तपाईँको कुरा सुन्दाखेरि चाहिँ यो भनौँ न जुन कुरा एकदमै आवश्यक कुरा छ त्यो कुरा अपरिहार्य छ देशलाई एउटा भनौँ न हाम्रो देश त अब विकासोन्मुख देश हो, विकास हुँदै गरेको देश हो भनेपछि यो ठाउँमा चाहिँ शिक्षा त झन् अपरिहार्य कुरा हो। शिक्षाले मात्रै सबै कुरालाई चलाउँछ भनेपछि शिक्षाले नै विकास ल्याउँछ, शिक्षाले नै शान्ति ल्याउँछ भन्ने कुरा हो। तर मेन कुरा शिक्षा नै कमजोर भइदियो हाम्रो देशमा। यो कुराले चाहिँ हामी धेरै प्रभावित भएका छौँ, त्यही भएर पनि हामी पिछडिएका हौँ कि भन्ने जस्तो पनि लाग्छ।
होइन? अब यसलाई कसरी हेरौँ भने शिक्षाले जनस्तरलाई को जनचेतनालाई बढाएको छ, यो ध्रुव सत्य हो। तर यति हुँदाहुँदै पनि के भइदियो भन्दाखेरि मानिसहरूले अब गभर्मेन्टको पोलिसी चाहिँ नि हेऱ्यो भने एउटा त 1000मा एउटा चाहियो भनेर भन्यो। दोस्रो कुरा के देखियो भन्दाखेरि विभिन्न सम्पन्न राष्ट्रहरूले आफ्नो बजेटको 20-25% शिक्षामा लगाउँछन्। हाम्रो देशमा हेऱ्यो भने पञ्चायतकालमा बरु 17-18% थियो, अहिले घट्दै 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 गएर 11% छ। कुल बजेटको शिक्षामा लगानी 11% छ। भनेपछि गभर्मेन्ट आफै पनि त उदासीन रहेछ नि शिक्षाप्रति, त्यति सचेत तरिकाले चाहिँ नि पोलिसी बनाएका रहेनछन् भन्ने कुरा त यसबाट पनि पुष्टि हुन्छ नि, होइन र? अब एकातिर त्यो छ, शिक्षामा प्रत्येक वर्ष बजेट घटाउँदै गइरहेको छ। अब मानव निजी विद्यालयहरू नहुने हो भने त्यो सबै म्यान पावरलाई अगाडि बढाउँदा राज्यले थेग्न सक्ने अवस्था चाहिँ छैन।
छैन।
अब अनावश्यक खालका कार्यालयहरू स्थापना गरेर अहिले हेर्नुभयो भने मन्त्रीहरू पुर्याउन सकिएन भनेदेखि मन्त्रालय फुटालेर अनि मन्त्री बनाउने, अब यस्तो संस्कार भयो भने हुन्छ। अब त्यस्तै अर्को एउटा घटना चाहिँ मलाई बडो याद छ। पहिले पहिले एमबिबिएसमा इन्ट्रान्स दिइसकेपछि एउटा थेसिस लेख्नु पर्थ्यो। त्यो थेसिस चाहिँ नि कलेजमै बसेर लेख्नु पर्थ्यो। तर समस्या के आयो, रामवरण यादव राष्ट्रपतिको छोरा चाहिँ नि लाई एमबिबिएसमा राख्नु पर्यो। अनि त्यही कारणले गर्दा पोलिसी के भयो भन्दा घरमै बसेर लेखेर ल्याए पनि हुने भन्ने चाहिँ नि गरी कानुन संशोधन भयो। एउटा व्यक्तिका लागि सत्तामा पुगेकाले त्यसरी कानुन संशोधन गरेर अनि देशको अवस्था के हुने त फेरि? ती म्यान पावरहरू, राम्रा म्यान पावरहरू विस्थापित हुने, कमसल खालका म्यान पावरहरू स्थापित हुने अवस्था आयो। यो कुरा चाहिँ सबै ठाउँमा हेर्नुभयो भने अब अहिले विदेशीहरूले के गर्छन् भन्दाखेरि बिना लगानीको राम्रा राम्रा म्यान पावर पाएको छन्। जस्तै नेपालमै पनि हेर्नुभयो भने बौद्धिकहरू पलायन भएका त प्रशस्त छन्, अब यहाँ अवसर छैन। अब उहाँ चाहिँ नि के हुन्छ भन्दाखेरि राम्रो अवसर पाउँछ। अब अमेरिकामा मानौँ न कुनै एउटा विद्यार्थी नेपालबाट अमेरिकामा गयो, म्यान पावरको रूपमा गयो। अब अमेरिकाले के गर्यो, बिना लगानीको चाहिँ नि एकदम राम्रो म्यान पावर पायो। जबकि आफ्नै देशमा त्यहाँ लगानी गर्नुपर्ने थियो भने लाखौँ डलर खर्च गर्नु पर्थ्यो होला एउटा म्यान पावर पाउन। जबकि नेपालबाट एउटा म्यान पावर पाउनुलाई एक पैसा खर्च नगरिकन एउटा म्यान पावर आफ्नो देशमा उत्पादन गर्न लाख लाग्ने ठाउँमा बिना लगानीको म्यान पावर पायो। स्थिति भनेको यो छ। यहाँ सक्षम व्यक्तिहरू, क्षमतावान व्यक्तिहरूले अवसर पाउँदैनन्। त्यो अवसर नपाउने कारणले गर्दा म्यान पावरहरू अथवा चाहिँ सक्षम मानिसहरू पलायन हुने अवस्था यो हो।
पलायन भइरहेका छ। हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्तिममा छोटो केही भन्न चाहनुहुन्छ?
अब शिक्षासँगै जोडिएर हेऱ्यो भने शिक्षाको गुणस्तर बढाउन पहिलो कुरा हाम्राभन्दा राम्रो मान्छे राख्नुपर्छ। दोस्रो कुरा विद्यालय व्यवस्थापन समितिलाई अस्थायी करार जुनसुकै भयो भने कुनै शिक्षकहरूलाई चाहिँ राख्ने अधिकार दिनु हुँदैन। उनीहरूलाई अनुगमनको अधिकार मात्रै दिए हुन्छ, अरू दिनु हुँदैन। अब समय समयमा आयोग निकाल्ने, जस्तै अस्थायी पदपूर्ति गर्नु पर्यो भने पनि शिक्षा कार्यालयले अथवा शिक्षा शाखाले गरोस्, त्यो भयो भने अलिकति प्रभाव पर्ने हो। तर शिक्षा शाखामा पनि के छ भन्दाखेरि जसको सरकार हुन्छ, जसले जित्छ त्यसैले आफ्ना मान्छे सर्टिङ गरेर ल्याएर आफ्नो कार्यालयमा राख्छ, अनि ती कर्मचारीहरूले प्रभुको गुण गाउनै पर्यो, अनि जसले आफूलाई ल्याएको त्यसैको गुण गाउँछन्। कोलपुरको नतिजा अहिले त्यही त देखिनु भयो 8को परीक्षामा, होइन? यसैले समसामयिक सुधार गर्न केवल एकजनाले मात्रै पनि हुँदैन भन्ने पनि होइन, एकजनाले पनि हुन सक्दो रहेछ नि। मलेसिया जस्तो देशलाई हेर्नुहोस् त, महाथिरले कति विकसित बनाएर लिएर गए। एकजना मान्छेले पनि केही गरौँ भनेर अठोट लिएर अगाडि बढ्छ भने त्यो उपयुक्त हुन्छ, सफल भइन्छ। यस सम्बन्धमा एउटा मलाई भनाइ बडो याद आउँछ, विद्यानाथ कोइराला भनेर एउटा शिक्षाविद हुनुहुन्छ। उहाँले के भन्नुभयो भने नेपालमा एक जेनेरेसनलाई डन्डा नलाउने हो भने नेपाल कहिले पनि सुध्रिन्न भनेर भन्नुभएको कि। अब त्यो मलाई त्यो भनाइबाट चित्त बुझ्यो, एक जेनेरेसनलाई डन्डा नलाइकन नेपाल सुध्रेला जस्तो छैन। नेताहरू प्रत्येक वर्ष विदेश जान्छन्, त्यहाँका राम्रा कुरा सिकेर आएर 10% लागू गऱ्यो भने पनि यो देश धेरै अगाडि बढ्थ्यो। तर उहाँका कुराहरू भत्ता पचाउन जाने हुन्, अनि भत्ता पचाए आए, अब पोलिसीमा केही मतलब छैन। अब यस्तै अर्को सामान्य कुरा अलिकति थोरै भन्नुपर्दाखेरि हाम्रो शिक्षा आयातित भयो। त्यो आयातित हुँदा डोनरहरूले जे हो भने त्यही गरियो। हाम्रो परिवेश के छ, हामी कुन धरातलमा छौँ, त्यो धरातललाई उक्साउनको निमित्त के प्रयासहरू गर्नुपर्छ त्यो छैन के। कुर्सीमा बसेर पोलिसी बनाउने, हाम्रो धरातल के हो, हामी कहाँ उभिएका छौँ, हाम्रा दुर्गम अथवा अन्य गाउँ ग्रामीण क्षेत्रका विद्यालयको स्तरहरूलाई अनि अभिभावकहरूको स्तर कस्तो छ त्यो अनुसारको शिक्षा हुनुपर्ने थियो कि। त्यो आवश्यकता के छ एकातिर छ, ऊ एकातिरको आँधी एकातिरको आँधी एकातिर झलुङ्गो भने जस्तो चाहिँ नि ग्रास रुटलाई अपग्रेड गर्नको निमित्त के गर्नुपर्छ त्यतातिर अनुसन्धान गरेर जाने साटो विदेशी मोडेलहरू चाहिँ नक्कल गरेर ल्याउँछौँ। अब दूर दराजमा ती नक्कल गरेका कुराहरू उपलब्ध हुन सक्दैन, अनि सुधार कसरी हुन्छ?
हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो निम्तो स्वीकारेर आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, मेरो तर्फबाट आज बोलाएर यहाँ कार्यक्रममा सहभागिता जनाउनु भयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शारदा प्रसाद कोइराला, पूर्व विद्यालय स्रोत व्यक्ति पनि हुनुहुन्थ्यो उहाँ। हाल चाहिँ डायनामिक माविको कानुन शिक्षकको रूपमा स्थापित रहनु भएको छ। उहाँसँग हामी शिक्षाको विषयमा रहेर विभिन्न कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम कस्तो लाग्छ? भोलि फेरि पनि हामी एकजना अतिथिका साथ उपस्थित हुनेछौँ। सल्लाह सुझाव दिनुहोला। म अन्जु चौधरी बिदा हुन्छु। नमस्कार।